ल है साथीहरू, हामी चाहिँ खोला जाने टोली। ल हाम्रो टोली माछा मार्ने ग्रुप, तर केले मार्ने आज?
माछा मार्ने ग्रुप है हामी चाहिँ। बिसले।
बिसले के को बिस?
होइन नि, त्यो आगो झोसेर मार्ने हो नि।
करेन्टले भन्यो न, करेन्ट नभए नि।
होइन, आगो फुक्ने, आगोको उयो लगाइदिने।
कसरी आगो फुकेर चाहिँ?
अनि आगो फुक्दा माछा मर्दैन पानी।
आगो फुकेर त्यो कोइला
पानी उमालिदिने नि।
त्यही त, पानी तातो बनाउने हो के,
तातो तातो बनाउने अनि कोइलाले पोल्ने।
पानीमा आगो फुक्ने हो क्या, अनि लगाइदिने हो क्या।
ल साथीहरू, भरे हामी माछा देखाउन सक्छौँ है। हाम्रो टोली चाहिँ हामी तिनजना अगाडि
एक मिनट झोला चाहिँ हिसाब गरेर लगेको हो होइन।
लगभग मर्छ होला, मर्छ होला 50 केजी जति मर्छ होला।
बढिसकेको छौँ, पछाडिको ग्रुप तिनजना, यहाँ तिनजना आइसक्नु भएको छ।
पानी छेकेर अरे क्या, पानीमा आगो फुकेर हौ, तातो पानी बनाउने मार्ने।
हातले पानी छेकेर मार्ने चाहिँ को पो?
पेट्रोल लानु पर्थ्यो नि त नि साँच्ची।
हाम्रो बत्ती चाहिँ यता आउनु।
अनि आगो फुक्नु त अनि
हातले छेकेर मार्ने त
हातले पानी छेकेर चाहिँ माछा मार्ने अरे।
यसरी हौ बाबा माछा त।
ल
पेट्रोल लानुपर्छ क्या, पेट्रोल लगेर आगो फुक्नु त पानीमा, अनि मरिहाल्छ त।
त्यही त।
पानी उमालिदिएपछि नमरेर भयो होइन।
अनि भान्जाले त झन्डै यहीँ समात्यो त माछा नि।
ल है त, हाम्रो टोली चाहिँ यहाँ आइपुगिसकेको छौँ है।
उ त्यो
के गर्मी लागेरै हो यस्तो खोलामा नि चिसो खाने दाजु?
अर्नाले झर्ना खाएको हो,
चिसो ठाउँमा आएर चिसो खाने भइसकेको छ है यहाँ चाहिँ।
अर्नाहरूले झर्ना खाएको हो। झर्ना बनाएको नि।
ल है त, ल हाम्रो टोली चाहिँ यहाँ आइपुगिसकेको छौँ। यो कागुवा खोलामा आइपुगिसकेको छौँ है। धुवाछाँगा हाम्रो पर्यटक क्षेत्र भएको धुवाछाँगाको शिर हो यो।
ल माछा पक्ने छ नि होइन,
शिर होइन भाइ?
माथि
माछा आज चाहिँ हामीले बब्बाल यो एउटा झोलामा चाहिँ भराएर लानेछौँ।
आधी भइसकेको छ, लगभग भरि नै सकेको
लगभग भर्नु आँटिसकेको छ। भरे हामीले माछा चाहिँ देखाउन सक्छौँ है हजुरहरूलाई। के हो यो चाहिँ?
स्प्राइट।
स्प्राइटै लेख्छ त। रक्सी घोलेको कुकतेल बनाएको हो
नखानु न भरे खानु न, अहिले भर्खर भात
डल्लै
स्प्राइट।
खानु नपाएको बिचमा।
ए हाम्रो चाहिँ आज माछाको शिकार गर्ने हामी यहाँ खुकुरीले काट्ने, माछा चाहिँ उहाँ चढु। खोइ कतिवटा काटियो?
सातवटा।
सातवटा मात्रै? अहिले एकछिनमा हेरौँ ल काटेको माछा भरे अन्तिममा। कति खोलियो? सकिएन खोलेर? यो दहको माछा मार्न खोजिराखेको छौँ है हामीले। ल खाजा खाने बेला भयो है। चरे पचेर चेरे परे दाजु, के हो त्यस्तो नि हुन्छ?
चरेप चेरेप चेरेप।
ल खाजाको नास्ताको रूपमा आज चाहिँ सेलरोटी,
चाउचाउ।
ओ के भयो?
चाउचाउ। हाम्रो भाइले चाहिँ के हो? रक्सी?
गेला नगर न।
यो चिया जनजाति
खैर लगाएको रक्सी है यो चाहिँ साथी। अनि के के खाइँदैछ? ड्यु, स्प्राइट।
दुईजना नै साथी छन् कि त हो त।
हाम्रो टोली चाहिँ आज खोलामा माछा मार्न चाहिँ आएको छौँ, तर माछाभन्दा
चारो धेर माडी
बेसी चाहिँ मान्छे, माछा अलिक कम मान्छे बेसी भएको हुनाले चाहिँ अब घर जान लागेको छौँ लगभग। भन्दाखेरि नि एकछिन माछा मार्छौँ होइन त?
मार्नुपर्छ, दह खोल्ने हो।
दह खोलेर अब मार्ने, भोक लागेर मात्रै यो खाजा खान थालेको छौँ है।
के गर्नु
म त जङ्गलको
ल
कहाँ गएर नि थिएको
हो।
चार कति पाँच छ कतिजना आएको छौँ? 7 8 9 जना, 9 10 जना नि,
होइन साथीभाइ।
छैन 9।
9 जना हो। ल 9 जना हामी चाहिँ आइसकेको छौँ है।
तर त्यहाँ त करेन्ट हाल्ने भएको छ।
खोलामा माछा ढुङ्गाले किच्याएर मार्ने योजना बनाइराखेको छ। यो दहको
कति धेर निक्लेको नि।
म पहिला
माछा मार्न आँटेको छौँ हामीले चाहिँ यो दहको।
चाउचाउ बाँडिदिएको मलाई, मेरो भागमा यति मात्रै।
खै चाउचाउ
कुन चाहिँ हातमा अठाइहालेछु है,
यति पो मेरो भागमा त।
भागमा त्यति नै।
कसरी फल्दा नि हुँदैन, हातमा टाँसेको टाँसेकै लास्टमा भुइँमा राखेर
झोला त दिँदै दिँदैन त मलाई।
ल ल ल अब अर्कोचोटि खानुपर्छ।
टेकेर अनि म त्यति मात्रै थियो नि त। त्यो कुन चाहिँलाई करङ्गीबाट यस्तो कोट्याएर मार्नुको लागि गरेको रहेछ, विष पनि हालेको थियो के,
होइन हेन्डी लग्न लग न,
माछालाई बिस
माछा छोइले मारिहाल्यो न त, पानी यता जाने रहेछ नि त नि त।
विष हालेको।
कहाँ छिर्छ दाजु?
चाउचाउमा चोबेर खानु पर्ने रहेछ कि रोटी।
के चाहिँ हौ? सेलरोटी? आम्मामा मिठो हुँदैन होला नि त।
माछामा त
के नि यसरी छर्केर
टोकिँदैन नि त, यहाँ दाँत छैन। दाँत नभएपछि साइडमा हान्नु परेन।
सबै छ त दाँत त, कहाँ चाहिँ छैन खोइ?
टिपुरा मेरा त उस्तै,
ए
टिपुरा मेरा त उस्तै,
भाइको चाहिँ कहाँ छैन खोइ?
मेरा नि
ए होइन, त्यस्तो देखिएन नि त, अनि लुकाइदिएको।
हो नि।
भुर भुर गरी अरे।
लगभग यहाँ चाहिँ सुरुवात भइसकेको छ है माछा मार्ने हाम्रो।
हामीले चाहिँ यहाँ अलिक जान्ने मान्छे लिएर आएको छौँ। कि मर्यो माछा भाइ, ढुङ्गाले किच्याउनु थालेको। अनि अघि त पोल्ने कुरा गरिरहेको थियो त आगो फुकेर। कति लु खोलिहालौँ त यो दह, माछा मारिहाल्नुपर्छ। थुप्रो घट्यो।
हेरौँ न यो खोलेको चाहिँ।
अनि अनि खोल्ने मान्छे त ठिकै छ, हामी अल्छे भयौँ नि त यहाँ।
यहाँ खोलेको चाहिँ।
आमामामा, दुःख धेरै गरिसक्यौँ नि। यो दहको माछा कति केजी जति होला?
एक धार्नी चाहिँ छ यो दहको माछा।
छ?
ढुङ्गाले दिउँ न, मरिहाल्छ।
लु यो दहको मात्रै मारेर घर जाने हामी चाहिँ।
ए होइन, यता झऱ्यो भने म रुङ्छु खुकुरी लिएर।
कहाँ रुङ्ने?
अब यहाँ यो बग्नेमा यता आयो भने त म।
कसलाई मान्छे काट्नु आँटेको जस्तो देखिन्छ त।
माछा हो।
ए माछा काटे। ल ल ल ल ल ल, माछा काट्ने। हामीले अरू कसैले केही काट्न सकिँदैन, माछा काट्ने। दह खोलिसकेको छौँ हामीले चाहिँ। दह चाहिँ सुकिसकेको छ है। अब चाहिँ लगभग यो बलुवामा चाहिँ यसरी खोलेर हामीले चाहिँ पानी सुकाएर माछा टिप्न आँटेको छौँ हामीले चाहिँ। ल है साथी हो, हाम्रो टोली कहाँ गयो? पछाडि हो। दिउँसै हामीले मनपा चाहिँ पक्रिसकेको छौँ है। आज माछा मार्ने क्रममा चाहिँ हामी यो खोलामा छौँ। यो खोलाबाट चाहिँ हामी जाँदैछौँ। अहिले एकछिनमा पा देखाउन सक्छु है मैले चाहिँ। साथीहरू सबैजना हामीले चाहिँ अब घर जान लागेको छौँ। यो खोलाबाट चाहिँ चारो हामी कुनैले कुनैले, मैले नि बोकिरहेको छु यहाँ चारो हल्का। कतिवटा पक्र्यो? कतिवटा मार्यौ
अर्कै ठोट्नेसँग अब खानुपर्छ
माछा? पा है, यो चाहिँ मनपा होइन त?
यो असली माछा चाहिँ यो हो नि त।
असली माछा त्यो बाघे।
बाघे। ऐसा चेप्छ त नि त। यो सेतो पल्टी हो मात्र देखिने।
माछा त मार्यो नि एक तप्चे जस्तो।
योभन्दा ठुल्ठुलो माछा मैले यसलाई 500मा बेचेर यसलाई 700मा बेचेको छ।
हो, त्यतिको माछा?
यत्रो यत्रो, हो, यत्रो यत्रो। पेरङ्गको 500मा बेचेँ, यसलाई 700मा।
यो चाहिँ असला, असला माछा होइन, एक तप्चे जस्तो देखिन्छ त झन्डै, आधी चाहिँ रहेछ है।
के गर्नु त, माछा बिक्री नहुने।
यत्रो ठुलो झ्याङ्गाको तप्चेको नि आधी चाहिँ रहेछ भने त्यो चाहिँ के हो, मनपा हो?
मनपा यो औषधि।
ल, औषधि चैतको नि औषधि हुन्छ यो चैतको।
ओए, कुखुरा त्यहाँ।
ल, एउटै लेभलको माछा है यहाँ चाहिँ। हामीले यहाँ चाहिँ केलाएर राखिसकेको छौँ। पकाउने बेला भइसकेको छ। यो एउटै लेभलको असला माछा, एकदम सक्कली असला माछा है यो चाहिँ। अर्को अलिक थोरै छ नि त्यहाँ चाहिँ, यहाँ थोरै छ। यहाँ भने चाहिँ पुरा